ठाउँ। के भनेको भाइ?
तपाईँ कुन ठाउँबाट आउनु?
म चाहिँ उता सिक्किमबाट आएको हो। अनि पोखरा हिजो बेलुका बेलुका प्लेनको उस देखेछ एयरपोर्ट, ट्याक्क त्यहाँ हिजो बेलुका बेलुका आएर अनि होटेलमा बसेर अनि अहिले बिहान चाहिँ मलाई
सेतो सेतो हुने के हो त नि?
त्यो चाहिँ अफिस हो। अनि मलाई चाहिँ अहिले बिहान चाहिँ त्यहाँको मान्छेहरूले तपाईँ टुरिस्ट यसो घुम्न जाने यता माथि राम्रो ठाउँ छ अरे भनेर अनि यता आयो कि म। त्यो भाइलाई पनि बिचरा फ्रेङ्क हानेर भाइलाई उतै मुनि छोडिदिएँ मैले। अनि के गर्ने यार, एक्लै भयो, तर एक्लै रमाउनु पर्छ है त, एक्लै रमाउनु पर्छ, एक्लै कमाउनु पर्छ। पार्टी हान्ने बेलामा त केटाहरूलाई बोलाउनु पर्छ। वा हेर्नु न साथीहरू है, घाम लागिसक्यो। घाम लागेसँगै कति दामी देखेको यो ठाउँ। अब चाहिँ मैले चाहिँ यहाँ ब्यागमा टक्क कफी लिएर आएको छु। अब मस्त भ्यू हेरेर है, पोखरा भ्याली हेर्दै यस्तो आनन्द ठाउँमा बसेर कफी खाँदै बस्ने। अब यस्तो दामी देखिने हो कि यो ठाउँमा त, कसम। तपाईँहरू आउनु यार, तपाईँहरू जति पनि नजिकमा हुनुहुन्छ यो ठाउँमा आउनु है। म चाहिँ त्यस्तो भन्न चाहन्छु, यो ठाउँमा आउनुहोस्, यस्तो दामी ठाउँ चाहिँ हेर्नु त, हेर्नु न प्लिज। मेरो भिडियो हेर्नुहुने मेरो साथीहरू, सब्सक्राइबरहरू है, आउनु, यहाँ आउनु। तपाईँलाई पोखराबाट आउँदा पनि सजिलो छ। नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आज चाहिँ बिहान बिहान म चाहिँ उता माथि डाँडातिर गएर यसो भ्यू देखाउँछु भनेर हिँड्न लाग्यो। अहिले चाहिँ 5:30 भयो, अब सिधै माथि गएर भेट्नुपर्छ। ल यो भइहाल्यो हाम्रो दिपाङताल है साथीहरू। म चाहिँ अब योभन्दा पनि माथि डाँडामा जानेछु, सिधै माथि डाँडामा गएर भेट्नुपर्छ अहिले। लास्ट जाडो यार, आप्पा साथीहरू यार, ओइ जाडो सुरु भइसक्यो रहेछ। ल म चाहिँ यहाँ हल्का यत्तिको भ्यू देख्ने ठाउँमा आइपुगेँ। जाडो सुरु भइसक्यो रहेछ, यति जाडो भएछ, हिरो बनेर जाङ्गे टक्क लाएर आएको, जाडोले खत्तम भयो म त। जस मलाई हल्का थाहा थियो साधनमा हिँड्ने बेलामा हावाले हान्छ भनेर धन्न यो हाफ ज्याकेट लगाएको थियो, यसले हल्का सेफ त भएछ, तर हावा डेन्जर हान्या। हेर्नु त यस्तो बवाल वनको बिचमा म त छिरिसकेँ, यति जाडो भएछ है, के भन्नु। अबको एक महिनापछि त ल है त हुडी सुडी लाएर हिँड्नुपर्ने अवस्था भइसक्यो रहेछ। बिहान बेलुका चाहिँ अब जाडो सुरु भइसक्यो। लेखनाथको जाडो फेरि यति छ, लेखनाथको जाडो रुम गर्छ ठाडो, त्यस्तै हो है त साथी। ल जाँदैछु म, यात्रामा छु अहिले, यथास्थानमा पुगेर म प्रत्यक्ष देखाउने छु है त। ल ल म आइपुगेँ। यो ठाउँको नाम के अरे भाइ?
शान्ति मैदान।
शान्ति मैदानमा म चाहिँ ट्याक्क लाएर शान्ति मैदानमा आइपुगेँ। आज मर्निङमा घरबाट हिँडेको, कति घरमा सुतेर बस्यो, यसो आज मर्निङमा उठेर यसो भ्यू हेरेर आनन्द नेचरसँग रमाऊ भनेर चाहिँ म आइसकेको छु यता शान्ति मैदानतिर। स्कुटर लिएर आउने भनेको यहाँले बाटो यस्तो रहेछ, त्यहीँ राखेर आएँ म। तिम्रो नाम के हो भाइ?
सम्राट नेपाली।
यहीँको हो तिमी? ए ल, गार्ड ए गार्ड रे गाइड भेटियो यार। यो भाइ चाहिँ यहीँको लोकल रे। अब यहाँ माथि मन्दिर जाने बाटो छ नि है? यहाँ सिँढी बाटो छ कि छैन?
छ।
छ? ल म चाहिँ यहाँ माथि सिँढीको बाटो हुँदै जानु पर्यो। यहाँ चाहिँ पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो गाडी रोड बनाएर रहेछ। भ्यू टावर कतापट्टि छ? भ्यू टावर
उतापट्टि छ, स्कुटर पनि जान्छ।
हो, कताबाट जानुपर्छ त्यसको लागि?
उताबाट घुमेर?
10 मिनट लाउँछ।
ए ठिकै हो ल, त्यसको लागि एक दिन जाम्ला। यताबाट हो नि है, सिँढीबाट जाने। म चाहिँ यता सिँढीबाट जानु पर्यो। यता माथि राम्रो छ ठाउँ।
तपाईँ चाहिँ कुन ठाउँबाट आउनु?
हाँ के भनेको भाइ?
तपाईँ कुन ठाउँबाट आउनु?
म चाहिँ उता सिक्किमबाट आएको हो। अनि पोखरा हिजो बेलुका बेलुका ओ प्लेनको उस देखेछ एयरपोर्ट, ट्याक्क त्यहाँ हिजो बेलुका बेलुका आएर अनि होटेलमा बसेर अनि अहिले बिहान चाहिँ मलाई
ऊ त्यो सेतो सेतो हुने के हो त नि?
त्यो चाहिँ अफिस हो। अनि मलाई चाहिँ अहिले बिहान चाहिँ त्यहाँको मान्छेहरूले तपाईँ टुरिस्ट यसो घुम्न जाने यता माथि राम्रो ठाउँ छ अरे भनेर अनि यता आयो कि म। ल जाम है त अब, राम्रो छ यो बाटो। यो स्कुल हो कि के हो? यो स्कुल हो, होटेल हो, बन्द हो कि मान्छे छ कि छैन यहाँ?
होटेल। छैन।
छैन। ल त यहाँ लोकल भाइ यताको गार्ड भाइ भेटिराखेको। आज यसो माथि मर्निङमा गएर मर्निङ भ्यू हेर्नु पर्यो है त साथीहरू। तपाईँहरूलाई पनि म देखाउने छु। शान्ति मैदान भन्ने ठाउँमा आएको छु म। उफ, मजा आएछ यार। बाटो हेर्नु न, बाटो यस्तो दामी बाटो। यो सिँढी बाटो यहीँसम्म हो भाइ? यहाँ माथिसम्म मात्रै सिँढीको बाटो छैन त यहाँ त।
त्यहाँबाट नि उकालो लाउनु, अनि त्यहाँबाट फेरि उकालो लाउनु।
अँ सिँढीको बाटै छ है। ए ल, thank you, thank you brother. मलाई चाहिँ भाइले जस बाटो देखाइदिएकोमा धन्यवाद भाइलाई। भाइलाई बिहान बिहान मर्निङमा मैले छोटो मिठो प्र्याङ्क पनि हानियो, ठिकै छ। यता चाहिँ त्यति साह्रै घरहरू नरहेछ, एउटा दुइटा रहेछ। अब म एकैचोटि होरी त्यहाँ गएर भिडियो गर्छु साथीहरू है त। ल ल, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मिठो ठाउँमा है, यस्तो मिठो भ्यू देख्ने ठाउँमा। ल हेर्नु त, होटेल बन्दै रहेछ क्या यहाँ। यता बेगनास ताल हेर्नु, हेर्नु त कुहिरो लागेको। अब जाडो महिना सुरु भयो। दामी, यहाँबाट यस्तो दामी छ बाटो। कस्तो म चाहिँ एक्लै आएँ कि, एकजना साथी लिएर आएको भए त भिडियो बवाल बनाउन मिल्थ्यो। त्यो भाइलाई पनि बिचरा फ्र्याङ्क हानेर भाइलाई उतै मुनि छोडिदिएँ मैले। अनि के गर्ने यार, एक्लै भयो। तर एक्लै रमाउनु पर्छ है त, एक्लै रमाउनु पर्छ, एक्लै कमाउनु पर्छ। पार्टी हान्ने बेलामा त केटाहरूलाई बोलाउनु पर्छ, कमाएपछि है। फेरि कमाइ नभएसम्म चाहिँ हुन्न। यस्तो आनन्द ठाउँमा आएँ म आज। ओहो ल साथीहरू, कति दामी कि यो बाटो। यो बाटो मात्रै दामी होइन कि, यहाँबाट देखिने यो भ्यू हेर्नु न तपाईँहरूले। ओ my dot, हैट, हेर्नु त हिमाल, त्यो कुहिरो नलाग्ने भए यस्तो दामी देख्थ्यो यार। यहाँ हेर्नु न फेवाताल, चाइनिज गुम्बा, त्यसको पछाडि देखेको ऊ ब्लर आयो यार, शिवजी, पुङ्दीको पोखरा भ्याली। वाउ, योभन्दा बढी के चाहियो र होइन मर्निङमा। म चाहिँ आज दामी ठाउँमा आएर रहेछ। मलाई चाहिँ अहिले प्राउड फिल भयो यार, बिहान बिहान हिँडेर। के गर्ने है, गाउँमा भएको भए अब फेरि यता उता भिडियो जसो तसो बनिहाल्थ्यो। पोखरा आएको, के गर्ने के गर्ने, अब हिँड्नै पर्यो, भिडियो हाल्नै पर्यो, सब्सक्राइबर साथीहरूलाई भिडियो अपडेट गरिदिनै पर्यो। जतिजनाले हेरेर माया गर्नुहुन्छ, लाइक गर्नुहुन्छ होइन, म भिडियो हाल्नेछु। तपाईँहरूले माया गरिदिनु भएकोमा धन्यवाद है, यसरी नै माया गर्नु होला। वाउ, म अलिकति ढिलो भयो, दामी सनराइज हुन लागेको छ है। अझै माथि डाँडामा गएर म त्यो देखाउने छु तपाईँहरूलाई। यस्तो आनन्द आएको छ यार, कसम। म आज कति दामी ठाउँमा आएर रहेछ। यो ठाउँमा त बस्तीहरू पनि अलिअलि रहेछ है। ए यो मन्दिर पनि दामी रहेछ। शुभ बिहानी है बाजे, शुभ बिहानी बाजेलाई। ए काले दाइ त आइज यहाँ, आइज। ए म त दामी ओइ ओइ चिप्लो पो भयो यार, खतरा ठाउँमा आइपुग्यो यार। यसलाई हेर्न, यसलाई यस्तोलाई त मैले यस्तो गरेर फु गरेर नाकमा थुकिदिन्छु। आची कस्तो रहेछ म, आची डेन्जर चिप्ले चप्पल लगाएर आएको। ल म फेरि यहाँपट्टि गएर देखाउने छु तपाईँहरूलाई। सायद त्यो अघिको भाइले भनेको बाटो चाहिँ यही होला, उताबाट घुमेर गयो भने स्कुटर आउँछ भन्थ्यो। म चाहिँ तर हिँडेर आएँ, हिँडेर बवाल भयो। म चाहिँ यहाँ माथि मन्दिर रहेछ, मन्दिरमा जान्छु। सेल्फी स्टिकबाट भिडियो गरेको एकदम हल्लिरहेछ है, यसलाई चाहिँ गाह्रो नमान्नु होला। हेर्नु मन्दिरमा प्रवेश गरेँ है म बिहान बिहान। वाउ, ए बा यस्तो दामी ठाउँ, ओ my God. थैत। ए त्यो भाइले भनेको भ्यूपट्टि हो रहेछ, त्यहाँबाट झन् दामी देख्थ्यो होला है। के गर्ने, म त्यहाँ पुगिनँ, म यहीँसम्म मात्रै। कति आनन्द आएको आज त। ए हेर्नु त यहाँ मुनिको गाउँहरू हेर्नु त, यहाँ मुनिको गाउँ यस्तो राम्रो गाउँ, बाटो हेर्नु त गाउँको बिच बिच। वाउ कति दामी रहेछ यार यो ठाउँ यार। अलिकति त्यो खुलेको भए यस्तो दामी हिमाल देखिने है। हैट, हेर्नु न आज म यहाँ सेल्फी स्टिकबाट भिडियो गरेको एकदम हल्ले हो। जे होस् जस्तो भयो नि यो भिडियो चाहिँ हेरिदिनु है, सबैले माया गरिदिनु, लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु। यहाँबाट देखिने यो भ्यू हेर्नुहोस् तपाईँहरू, भ्यू अरू कुरा छोड्नुहोस्, भ्यू हेर्नुहोस्, भ्यू पोखरा, ओहो हो, यति दामी देखिने यार। यस्तो यस्तो ठाउँ छ, हिडन प्लेस भन्छ कि यसलाई चाहिँ है, लुकेको ठाउँ। ए यो त याङ्जाकोट, याङ्जाकोट, याङ्जाकोट जाने बाटो रहेछ। ए मेरो क्यामेराले धोका दिएको अवस्था हेर्नु न है। म यहाँ मन्दिरमा पनि आइपुगेँ, तर घन्टी सन्टी केही नरहेछ कि क्या, मैले त केही पनि देखेन। यो बुट चाहिँ निकै खतरा छ त, के हो 500 वर्ष पुरानो। आमामामा यहाँ हेर्नु त, 500 वर्ष पुरानो रे यो बुट। यस्तो खतरा रहेछ यार यो बुट। आमामा यति आनन्द ठाउँमा आएँ नि म है। म साथीहरूलाई मिस गरेँ अहिले, साथीहरू एकजना जो कोही भयो नि अहिले साथमा भएको भए यति आनन्द हुन्थ्यो, गफ गर्दै बस्न हुन्थ्यो यहाँ यस्तो दामी ठाउँमा। म एकचोटि होइन, एकचोटि म चाहिँ एकजना साथीलाई जसरी फेरि लिएर यही ठाउँमा आउँछु।
त्यो बेला चाहिँ भिडियो बनाउला नबनाउला आफ्नो ठाउँमा छ, तर यति सुन्दर ठाउँमा चाहिँ आहा, यो दृश्य हेर्नु न तपाईँहरू, बिहानीको यो दृश्य, ओ my God. यताको दृश्य हेर्नुहोस्, बजार हेर्नुहोस्, ए यो बुट हेर्नुहोस्, यो बुट 500 वर्ष पुरानो बुट रे यो। यो चाहिँ हाम्रो के भन्यो यो ठाउँको नाम, शान्ति मैदानमा रहेको मन्दिर, के मन्दिर हो यसको नाम नरहेछ कि क्या हो। यो मन्दिरको यो उसमा रोपेको यो बुट 500 वर्ष पुरानो बुट रहेछ साथीहरू है। आज एउटा के भन्ने नयाँ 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 कुरा देखियो यो ठाउँमा आएर। आम्मामा, एकछिन चाहिँ भ्यूको आनन्द लिन्छु म साथीहरूलाई। वाउ, हेर्नु न साथीहरू है, घाम लागिसक्यो। घाम लागेसँगै कति दामी देखेको यो ठाउँ। अब चाहिँ मैले चाहिँ यहाँ ब्यागमा टक्क कफी लिएर आएको छु। अब मस्त भ्यू हेरेर है, पोखरा भ्याली हेर्दै यस्तो आनन्द ठाउँमा बसेर कफी खाँदै बस्ने। अब यस्तो दामी देखिने हो कि यो ठाउँमा त, कसम। तपाईँहरू आउनु यार, तपाईँहरू जति पनि नजिकमा हुनुहुन्छ यो ठाउँमा आउनु है। म चाहिँ त्यस्तो भन्न चाहन्छु, यो ठाउँमा आउनुहोस्, यस्तो दामी ठाउँ चाहिँ हेर्नु त, हेर्नु न प्लिज। मेरो भिडियो हेर्नुहुने मेरो साथीहरू, सब्सक्राइबरहरू है, आउनु, यहाँ आउनु। तपाईँलाई पोखराबाट आउँदा पनि सजिलो छ, विजयपुर हुँदै यो आउनु, कालिकाको बाटो हुँदै यहाँ आउनु होइन। त्यसपछि त्यहाँ मुनि सोध्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ आउनुहोस्, आनन्दले बस्नुहोस्। दिउँसो आयो नि आउनुहोस् है, म चाहिँ त्यस्तो भन्न चाहन्छु, किनभने यो बुट जति पनि ठुलो देख्नुभयो नि तपाईँहरूले, यो बुटले चाहिँ सायद दिउँसो चाहिँ मिठो शीतल दिन्छ होला, मलाई जहाँसम्म लागेको छ है। 500 वर्ष पुरानो बुट रे त नि यो। ए थैत, अब त्यो साँचो हो होइन त्यो आफ्नो ठाउँमा छ, तर त्यो बोर्डमा लेखिएको त्यो बोर्डमा चाहिँ 500 वर्ष पुरानो भनेर लेखेको छ, त्यसको आधारमा भनेको मैले है। यसलाई के हो, यो खेताको बुट हो कि के को बुट हो मलाई त थाहा भएन, तर 500 वर्ष पुरानो बुट रे। ल साथीहरू, अब एकछिन म चाहिँ आनन्दले कफी खाएर एकछिन भ्यू हेर्दै बस्छु है त। ल अहिले एकछिनमा भेटौँला फेरि। ग्लास, मेरो मग है, कफी, मर्निङको कफी। यहाँ चाहिँ मैले तातो पानी लिएर आएको छु। टक्क अब भ्यू हेर्दै कफी बनाएर खाने। ल हेर्नु त, अहिले भर्खरको भर्खर यस्तो कुहिरो लगाइदियो यार है। म चाहिँ लक्की रहेछ, छिट्टै आएर मिठो भ्यू हेर्न पाएँ। अब चाहिँ घरतिर लाग्नुपर्छ। अहिले दामी कुहिरो लगाइदिइराखेको, हेर्नु न यस्तो दामी। ल चिल्याक्स पारामा आज यहाँ बसियो आनन्दसँग। यो मन्दिरमा यस्तो ए रमाइलो गरे यार आज। त्यही हो, अब घर जान्छु म, बाटोमा देखाउने छु। ल म चाहिँ फर्किसकेँ है। बिहानको यस्तो दामी भ्यू, यस्तो आनन्द। आजको मेरो बिहानी, आजको दिन चाहिँ एकदम दामी जाने भयो। मान्छेको चाहिँ बिहानी चाहिँ कस्तो फ्रेस गयो होइन, दिन त्यस्तै जान्छ कि। उठ्न पाएन किच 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 सुन्यो भने दिन पनि त्यस्तै जान्छ। मर्निङमा यस्तो आनन्द नेचरसँग हेर्नुहोस् त, यति मिठो ठाउँमा आएर टाइम स्पेन्ड गरेँ मैले है। आज मेरो दिन दामी जाने भयो। त्यही हो, तपाईँहरू कति त आउनु भएछ होला यो ठाउँमा, कति आएको छैन होला। मेरो भिडियो हेरेर पनि आउनुहोस् मेरो सब्सक्राइबर साथीहरू, पोखरातिरको होइन, वरिपरिको जहाँ जुन ठाउँमा भए पनि पोखरा आएको बेलामा चाहिँ यो ठाउँ आउनु म चाहिँ भन्छु है। दामी छ यो ठाउँ, हेर्नुहोस् यस्तो खतरा देखेछ है। मेरो यो अहिले आँखाले देखे जस्तो होइन नि त, फेरि क्यामेराले अलिकति त्यसमा ल्याउँछ, नत्र हेर्नु त यति दामी देखेछ। बिहानी बिहान यत्तिको भ्यू देखेपछि अरू के चाहियो र होइन। त्यही हो साथीहरू, आजको यो मेरो मर्निङको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है। म चाहिँ अब घरतिर फर्किँदैछु। अब म त बिहान 5:30 बजी हिँडेको घरबाट, अहिले त अनि 8:30 हुन लागिसक्यो। फेरि झ्याउ हुन्छ, जानु पर्यो। अब घर जान्छु। अब यस्तै यस्तै रमाइलो भिडियो लिएर आउने नै छु म है। त्यतिन्जेललाई पर्खिदिनु होला। भिडियोहरू चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरूले। म चाहिँ अहिले झर्दैछु, अब एकछिनमा भेटौँला मुनि पुगेपछि। ल त साथीहरू, म मुनि आइपुगेँ है। यही नै हो आजको मेरो भिडियो मर्निङको है। कस्तो लाग्यो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। अब अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म अहिले बिदा हुन चाहन्छु। तपाईँहरूकै प्यारो मान्छे खेमराज गुरुङ। Bye bye.